दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 522 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। 4551 जनाको PCR परीक्षण गर्दा 522 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 2,62,784 पुगेको छ। गएको 24 घण्टामा 578 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 2,55,666 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै संक्रमणका कारण थप 8 जनाको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1893 पुगेको छ। अहिले नेपालमा 5225 जना सक्रिय संक्रमित आइसोलेसनमा छन्। त्यस्तै 342 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। रुकुम घटनाका पीडितहरूले अदालतमा आँसु बगाएको र भेरी नदी देख्नै नपरोस् भन्ने लागेको बताएका छन्। खास गरी उनीहरूको चाहना छ आफ्ना छोराहरूको हत्याराले कहिले सजाय पाउँछन् भन्ने छ। खास गरी काठमाडौँसँग न्यायकै लागि आएका उनीहरूले प्रदर्शन गरेका छन् भने विभिन्न दलका नेता र विभिन्न व्यक्तित्वहरू र सङ्घ संस्थाहरूसँग न्यायका लागि आवाज उठाइरहेका छन्। अदालतले त एकपछि अर्को गर्दै अभियुक्त छोड्दैछ त रुकुम पश्चिमको चौरजहारीमा अन्तर्जातीय विवाहका क्रममा हत्या गरिएका 6 जनाका आमाबाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न काठमाडौँ आएका बेला एकै स्वरमा सोधेको प्रश्नको जवाफ कसले दिने? सायद यसको जवाफ चाहिँ अदालतले दिने होला। सामूहिक हत्या गरेर भेरीमा बगाइएकाहरूको न्याय भेरी नदी जस्तै तन्किन्छ कि उर्लिरहेको पीडितको मनले छिट्टै शान्ति पाउँछ? यसको अन्तिम फैसला पनि अदालतसँग मात्रै छ। खास गरी यो समाचार हामीले विश्वास खतिवड़ाले अनलाइन खबरमा लेखेको समाचार साभार गरिरहेका छौँ। आफ्ना सन्तान गुमाएपछि घाइते भएका परिवारजनको मनमा अहिलेसम्म पनि हुन्डरी चलिरहेको छ। त्यही हुन्डरीले हुत्याएर उनीहरूलाई जाजरकोटबाट काठमाडौँसम्म ल्याइ पुर्याएको छ। गत शुक्रबार बिहानै माइतीघरमा उनीहरू आँसुसहित उभिए। बालुवाटार पुगेर कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि आफ्ना गुनासा सुनाए। उनीहरूले आफ्नो सन्तानको न्यायका निम्ति कहाँ कहाँ पुगेर आँसु बगाएनन्। जिल्ला प्रशासन कार्यालय जाजरकोट, जिल्ला अदालत रुकुम पश्चिम, उच्च अदालत सुर्खेत र फेरि अहिले माइतीघर अनि बालुवाटार। सर्वोच्च अदालतले सुन्छ कि भनेर उनीहरूले सडकमै डाँको छोडे। उनीहरूको क्रन्दनको तरङ्ग खै कति टाढासम्म पुग्यो। माइतीघरमा त उनीहरूसँग थप 8-10 जना मात्र उपस्थित थिए। निमुखाहरूको न्यायको आन्दोलनमा सीमित संख्या मात्र देखियो। मृतक नवराज विककी आमा उर्मिलाले भन्नुभयो, रातभर उल्टी गर्दै यहाँसम्म आइपुगेका छौँ। हामीले न्याय पाउनको लागि अझै कहाँ कहाँसम्म पुग्नुपर्ने हो थाहा छैन, उहाँले भन्नुभएको छ। उच्च अदालत सुर्खेतका न्यायाधीश बीचको फैसला बाजिएपछि सर्वोच्चमा आइपुगेको मुद्दाको शुक्रबार नै सुनवाई थियो। सुर्खेतका एक न्यायाधीशले भने थुनामा रहेका थप 6 जनालाई छोड्नुपर्छ, अर्काले भने त्यसो गर्न मिल्दैन। तेस्रो न्यायाधीशको राय थियो एकजनालाई थुनेर अरू 5 जनालाई धरौटीमा छोड्दा हुन्छ। सर्वोच्चको शुक्रबारको सुनवाई रोकियो। अर्को सुनवाईको मिति तोकिएको छैन। मृतकका आफन्तका पाइलाले काठमाडौँमा एकछिन फुर्सद पाएका छैनन्। सङ्घ संस्था, मिडियादेखि प्रधानमन्त्री कार्यालयसम्म पुगेर उनीहरूले आफ्ना बिलौना पोकेका छन्। आइतबार भोकभोकै प्रधानमन्त्री कार्यालय पुगेका उनीहरूलाई प्रधानमन्त्री ओलीले 6 घण्टा कुराएर बल्ल 10 मिनट भेट दिनुभयो। प्रधानमन्त्रीसँग पीडितले सामूहिक तस्बिर समेत खिचाउन पाएनन्। भेटमा ओलीले रेडिमेड भाषण गर्नुभयो। घटना दुःखदायी हो, घटनाको र पीडा मेटाउन सकिँदैन, तर पीडितका आफन्तलाई राहत दिने र घाइतेहरूको उपचार र दोषीलाई हदैसम्मको दण्ड दिने कुरामा सरकार प्रतिबद्ध छ। त्यसमा सरकार कसैसँग मोलाइजा गर्दैन, तपाईहरूले न्याय पाउनुहुन्छ। यति भनेर प्रधानमन्त्री 1 बजे पार्टीको कार्यक्रम भनेको 3 बजिसक्यो, अहिले तपाईहरूसँग लामो समय खर्च गर्न सक्ने अवस्था छैन भन्दै पार्टीको कार्यक्रमतर्फ लाग्नुभयो। त्यसपछि पीडितहरूले सुन्दराको होटलमा फर्किएर खाना खाए, जुन होटलमा बासको व्यवस्था नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले गरेको थियो। 3 दिनको दौडधुपले उनीहरू थकित छन्। छोरा त गयो, उनीहरूको न्यायका लागि जति थाके पनि दौडेन छोड्दैनौँ, लोकेन्द्र सुनारकी आमा लक्ष्मीले भन्नुभयो। उनी सानी छोरी आफन्तलाई जिम्मा लगाएर एक तले झुप्रोमा भोटे ताल्चा लगाई काठमाडौँ आउनु भएको हो। उहाँका श्रीमानको 5 वर्ष अघि दुर्घटनामा परेर मृत्यु भइसकेको छ। अहिले उहाँ ताजमहल होटल सुन्धराको चौथो तलामा हुनुहुन्छ र उहाँसँगै नवराज विकका बुबा मोहनलाल, टीकाराम नेपालीका बाबा शोभे नेपाली, गणेश बुढाका बुबा पदम बहादुर, सन्जु विककी आमा सविता र गोविन्द शाहीकी आमा भीम कुमारी शाही हुनुहुन्छ। एउटा लिभिङ रुमको दुईवटा बेडमा छन् उनीहरू। हो, उनीहरूका गोडा र शरीर थकेछन्, तर अथकित मन लिएर न्यायका लागि निरन्तर दौडिरहेका छन्। 8 महिनादेखि उनीहरूले न्याय पाउँछन् या पाउँदैनन्। देशमा धेरै खालका घटनाहरू भइरहेका छन्, तर कतिपय घटनाहरूमा सरकारको उदासीनताका कारण दोषीहरूले कारबाही पाउन सकिरहेका छैनन्। उदाहरणका लागि निर्मला पन्त बलात्कारपछि हत्या भयो र त्यो हत्यारालाई अहिलेसम्म सरकारले कारवाही दिलाउन सकिरहेको छैन। उनीहरूलाई पनि त्यस्तै घटनाले झसङ्ग हुन्छन् र न्यायका लागि दौडिरहेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले आफूले प्रस्ताव गरेको प्रधानमन्त्री आफूलाई घाँडो हुन पुगेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको घाँटी अठ्याएर हत्या गर्ने प्रयास गरिरहेको उहाँको आरोप छ। जनता समाजवादी पार्टीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले मलाई पार्टीभित्रबाट नै काम गर्न दिइएन, घेराबन्दी गरियो, त्यसैले संसद विघटन गर्न बाध्य भएँ भन्ने तर्क गरेको उल्लेख गर्दै उहाँले भन्नुभयो, जनताको समस्यालाई बेवास्ता गरेर भ्रष्टाचार मौलाउन काममा भूमिका खेल्दा लोकतान्त्रिक मूल्य मान्यता कुल्चिएर चल्दा पार्टीभित्रबाट विरोध भएकै हो। उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र सुधार्नका लागि गरिएको हो, सचिनु हुन्छ कि भनेर गरिएको हो। तर ओलीले राम्रो संस्कार निर्वाह गर्न नसकेको र सबै त्यसको भुक्तभोगी भएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले देशभित्र र बाहिर के प्रभाव पार्छ भन्ने विचार नगरी बोल्दा आफूहरूलाई पोल्ने र टाउको उठाएर ताली बजाउने होइन, शिर निहुर्याएर झोक्रिने अवस्थामा आएको उहाँले सुनाउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानले प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने कुनै विशेषाधिकार नदिएको बताउनु भएको छ। वैधानिक, कानुनी र संवैधानिक आधार बिना जबरजस्ती प्रतिनिधि सभा विघटन भयो भनिएको भन्दै उहाँले संसद पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। संसद विघटन बारे जनता समाजवादी पार्टी जसपाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, आफूले पाउँदैन पाएको अधिकार भनेर केपी शर्मा ओलीले प्रयोग गर्नुभयो, यसले देशमा अनर्थ भयो। उहाँले अगाडि भन्नुभयो, यसलाई सम्मानित अदालतले सच्याउनुपर्छ र प्रतिनिधि सभा पुनर्स्थापित गराउनुपर्छ। संविधान निर्माणका क्रममा भएका बहस छलफल स्मरण गर्दै कङ्ग्रेस नेता पौडेलले बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको उल्लेख गर्नुभएको छ। संसद विघटन गरेर लोकतन्त्रमाथि छुरा प्रहार गर्ने र संविधान रक्षणमा मिल्क्याउने दुष्प्रयास भएको भन्दै कङ्ग्रेस नेता पौडेलले यसको डटेर विरोध गर्नुपर्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन नभई राजीनामा दिनुपर्ने टिप्पणी गर्नुभएको छ। मंगलबार जनता समाजवादी पार्टी जसपाले गरेको अन्तर्क्रियामा उहाँले प्रधानमन्त्रीलाई अहिलेको अवस्थामा कि संसदको सामना गर्ने कि राजीनामा दिने विकल्प मात्र संविधानले दिएको बताउनुभयो। आफूले काम गर्न नसके राजीनामा दिनुपर्नेमा प्रतिनिधि सभालाई विघटन गरिएको छ, त्यो असंवैधानिक छ। श्रेष्ठले भन्नुभयो, यदि उहाँलाई पार्टीको तर्फबाट दुःख दिएको हो भने, काम गर्न नपाएको हो भने धारा 100 अनुसार विश्वासको मत लिनुपर्ने थियो। बिचैमा म छोड्छु भन्ने हो भने राजीनामा दिने अधिकार संविधानले दिएको छ। राजनीतिक स्थिरताका लागि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने व्यवस्था नै संविधानमा नराखिएको भन्दै श्रेष्ठले प्रधानमन्त्रीले परम्परागत अभ्यास बन्नु असंवैधानिक भएको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि सांसदहरूको तानातान सुरु भएको छ। 2/3 बहुमतसहित सरकारको नेतृत्व गरिरहनुभएका मुख्यमन्त्री राई पार्टी विभाजनपछि अल्पमतमा हुनुहुन्छ। पद जोगाउने प्रयासमा उहाँले नेकपा प्रचण्ड माधव नेपाल समूहका सांसदहरूलाई आफ्नो पक्षमा ल्याउने कोसिस गरिरहनु भएको छ। राईले मन्त्री पद र आगामी चुनावका लागि आर्थिक सहयोगको प्रलोभन देखाएको सांसदहरूले बताएका छन्। प्रदेश सांसद कुलप्रसाद साम्बा कौशलले पार्टीमा कित्ता परिवर्तन गरेर आफूलाई मन्त्री पद दिने आश्वासन आएको बताउनुभयो। मलाई मन्त्रीको अफर आएको छ, उहाँले भन्नुभयो, पार्टीको विचार सिद्धान्तभन्दा म बाहिर जान्न, अरू माननीय ज्यूहरू पनि जानुहुन्न भन्ने लाग्छ। प्रदेश 1 प्रदेश सभामा सत्तारूढ नेकपाका 67 जना सांसद छन्। पार्टी विभाजनपछि प्रचण्ड माधव समूहले आफ्नो पक्षमा 46 जना सांसद रहेको दावी गर्दै आएको छ। ओली समूहमा 21 जना सांसद खुलेका छन्। 12 पुसमा मुख्यमन्त्री विरुद्ध दायर भएको अविश्वासको प्रस्तावमा 37 जना सांसदहरूले हस्ताक्षर गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका नेता ईश्वर पोखरेलले गत प्रतिनिधि सभामा निर्वाचनको परिणाम आउने बित्तिकै पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता तोड्न खोजेको आरोप लगाउनु भएको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा मंगलबार नेकपाको ओली समूहले गरिएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै 3 वर्ष अघि चुनाव सकिए लगत्तै प्रचण्डले आफ्नै नेतृत्वमा सरकार बनाउन छलफल चलाएको आरोप लगाउनुभयो। सरकार बनाउने बेलामा हामीले छलफल चलाउँदा 2 दिनसम्म प्रचण्ड आउनु नै भएन। उप प्रधानमन्त्री समेत रहनुभएका पोखरेलले भन्नुभयो, पछि थाहा पाउँदा त उहाँ कङ्ग्रेस र साना दलहरूसँग सरकार बनाउने बारेमा छलफल चलाइसक्नु भएको रहेछ।
चुनावमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बहुमत ल्याएपछि सरकार बनाउने फाइदा प्रचण्डले लिन खोजेको पोखरेलले बताउनुभयो। त्यतिबेला वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टको मोर्चा टुट्न नदिन प्रचण्डसँग सत्ता साझेदारीको सहमति गरेको उहाँले संकेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राजनीतिक तथा व्यवहारिक हिसाबले पार्टी टुक्रिएर नेपाल कम्युनिस्ट पार्टीको देशभर समानान्तर कार्यक्रम भइरहेका छन्। गण्डकी प्रदेशमा मंगलबारबाट विशेष अधिवेशन सुरु भएको छ। उक्त अधिवेशनमा भने दुवै समूह एउटै लाइनमा बसे तर खुसी थिएनन्। अघिल्लो दिनै राजनैतिक हिसाबले पार्टी अलग भइसकेको भन्दै संसद बैठकमा आफ्नो समूहलाई बोल्न दिन प्रचण्ड माधव समूहले माग गरेका थिए, तर संसदीय दल एउटै भएकाले त्यस्तो गर्न नसकिने प्रमुख सचेतक मायानाथ अधिकारीले बताउनुभयो। प्रदेश सभामा अहिले 4 दल सहभागी भएकाले दलका नेताहरूले मात्र बोल्न पाए, प्रचण्ड माधव समूहले बोल्ने मौका पाएन। कोभिड-19 को नियन्त्रण, व्यवस्थापन र उपचार, मूल्य वृद्धि, बेरोजगारी र बजेट कार्यान्वयनको विषयमा सरकार गम्भीर नबनेको भन्दै कंग्रेस जसपाले विशेष अधिवेशनको माग गरेको थियो। त्यही अनुसार मंगलबार सुरु भएको बैठकमा दलका नेताहरूलाई बोल्ने कार्यसूची तयार गरिएको थियो। विशेष अधिवेशनको एजेन्डा सार्वजनिक महत्त्वको विषय बनाउने कि संकल्प प्रस्तावका रूपमा पेश गर्ने दलबीच कुरा नमिल्दा मंगलबारको बैठकमा पेश हुन सकेन। मूल्य वृद्धि, बेरोजगारी र बजेट कार्यान्वयनको विषय, कोभिडको विषयलाई साझा संकल्पका रूपमा प्रस्तावका रूपमा आउँदो 26 गतेको बैठकमा पेश गर्ने दलबीच सहमति भएपछि मंगलबारको बैठक सुरु भएको थियो। संघीयताको ब्यासमा 7 प्रदेशमध्ये विशेष अधिवेशन बोलाउने गण्डकी प्रदेश पहिलो बनेको छ। विशेष अधिवेशन बोलाइएको एजेन्डा नभए पनि प्रतिनिधि सभा विघटनको विषय संसद बैठकमा चर्चामा रह्यो। नेपाली कंग्रेस, जनमोर्चा र जनता समाजवादी पार्टीको एक स्वर थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक छ। जनमोर्चा र जसपा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गर्दै मुख्यमन्त्रीसँग भने नरम बनेका छन्। कांग्रेस नेताले केन्द्रमा जे जस्तो भए पनि प्रदेशमा त्यस्तो नजिर नबसाल्न मुख्यमन्त्रीलाई आग्रह गरेका छन्। ओली पक्षका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीको कदम उपयुक्त भएको भन्दै बचाउ गर्नुभयो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टीको आन्तरिक झगडाका कारण प्रतिनिधि सभा बचाउन नसकिएको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। संसद विघटन विरुद्ध आन्दोलन गरिरहेका राजनैतिक दलका नेता र नागरिक अधिकारकर्मी मंगलबार एक ठाउँमा भेला भएका छन्। जनता समाजवादी पार्टी जसपाले नयाँ बानेश्वरमा गएको कार्यक्रममा नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपाल, कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, जसपा अध्यक्ष महन्त ठाकुर, अर्का अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, पूर्व न्यायाधीश गिरीश चन्द्र लाल, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, मानवाधिकार आयोगका निवर्तमान सदस्य मोहना अन्सारी, नागरिक समाजका अगुवा प्राध्यापक कृष्ण खनाल, युग पाठक लगायत सहभागी थिए। कार्यक्रममा नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले संसद विघटन विरुद्ध एक भएर सडक आन्दोलनमा जान प्रस्ताव गर्नुभएको छ। संसद विघटन सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसैले सडक आन्दोलनसँगै दलहरूको आँखा अदालततिर पनि छ। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अदालतले संसद पुनर्स्थापना गर्नुपर्ने बताउनुभयो। नागरिक समाजका अगुवा प्राध्यापक कृष्ण खनालले संसद विघटनको विवादमा अदालतले सुनवाई ढिला गरेको बताउनुभयो। त्यस्तै वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सम्हाल्न नसकेर सरकार चलाउन सकिन भन्नेले असंवैधानिक कदम मार्फत देश चलाउँछु भन्नु अमिल्दो रहेको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल प्रहरीका 30 जना प्रहरी उपरीक्षक एसपीको सरुवा भएको छ। प्रहरी महानिरीक्षकको निर्णय अनुसार भएको सरुवामा केही जिल्लाका प्रहरी प्रमुख पनि फेरिएका छन्। सरुवा सूची अनुसार प्रधानमन्त्रीको गृह जिल्ला झापामा सानुराम भट्टराईले जिम्मेवारी पाएका छन्। झापामा हाल रहेका एसपी कृष्ण कोइराला महानगरीय अपराध महाशाखा काठमाडौँमा आएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको जिम्मेवारी एसपी उमाप्रसाद चतुर्वेदीले पाएका छन्। उनी कञ्चनपुरको चर्चित निर्मला हत्या प्रकरणमा समेत खटिएका अनुसन्धान अधिकृत हुन्। बारामा दिपेन्द्र शाही, धनुषामा प्रकाश राणाभाट, पर्सामा बेलबहादुर पाण्डे, काभ्रेमा भूपेन्द्र बहादुर खत्री, धादिङमा महेन्द्र खड्का, बागलुङमा लोकेन्द्र श्रेष्ठ, रौतहटमा सिद्धिविक्रम शाह र मकवानपुरमा सोमेन्द्र सिंह राठौर गएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहको पथमा लागेको बताउनुभयो। मंगलबार बानेश्वरमा पत्रकारहरूसँगको भेटघाटमा भट्टराईले पश्चगामी कदम चालिरहेका ओली ज्ञानेन्द्रको पथमा हिँडेको आरोप लगाउनुभयो। उहाँ निकटकाहरूले संघीयता नै खारेज गरिदिनुहोस्, लोकप्रिय हुनुहुन्छ भनेको सुनिँदैछ, त्यो भनेको ज्ञानेन्द्र पथ नै हो भट्टराईले भन्नुभयो। प्रतिक्रान्ति र पश्चगमनतर्फ लागेकाहरूलाई ओलीले नेतृत्व गरेको उहाँले बताउनुभयो। संसद विघटनको विरुद्धमा संघीयता, गणतन्त्र र संविधानको पक्षमा हामी उभिएका छौँ, हामी अग्रगमनको पक्षधर हौँ भट्टराईले भन्नुभयो। ओली अब प्रेस, नागरिक अगुवा र बुद्धिजीवीहरू विरुद्ध उभिने भट्टराईले आशंका व्यक्त गर्नुभयो। तर संविधान र मुलुक जोगाउन संयुक्त मोर्चा बनेर सङ्घर्ष हुने उहाँको भनाइ छ। नेपाली कंग्रेस र जनता समाजवादी पार्टीसँग चाँडै मोर्चा बन्ने भट्टराईले विश्वास व्यक्त गर्नुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ।
साताको तेस्रो दिन मंगलबार शेयर बजार 3.54 अङ्कले ओह्रालो लाग्यो। शेयर कारोबार मापक नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको शेयर मूल्य मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.47 अङ्कले ओह्रालो लाग्यो। समग्रमा बजार घट्दा कारोबार रकम 4 अर्ब 56 करोडमा रोकियो। नेप्सेमा कारोबार हुने उपसमूहहरूमध्ये 3 उपसमूहहरू विकास बैंक, जलविद्युत र निर्जीवन बिमा बढ्दा बाँकी सबै समूह घटेर राताममै भएका थिए। बजार घट्दा पनि केही कम्पनीहरूको शेयर मूल्यमा भने उछाल नै आयो। 7वटा कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। 9% भन्दा धेरै बढ्ने कम्पनीहरूमा Janautthan Laghavidyut, Narayani development bank, Himal Dolakha hydro power, Redi hydro power र जोशी हाइड्रो पावर रहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। निर्वाचन आयोगले बिहिबारदेखि मध्यावधि चुनावका लागि मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्य सुरु गरेको छ। सरकारले संसद भङ्ग गरेर वैशाख 17 र 27 मा मध्यावधि निर्वाचन घोषणा गरेको छ। संसद विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा निरन्तर सुनवाई गर्ने तयारी भइरहेको छ। निर्वाचन आयोगले भने आफ्नो तयारी गरिरहेको छ। आयोगले अन्तिम मतदाता नामावलीको तयारी थालेको छ। मतदाता नामावलीसँगै गर्दा मतदान स्थल तथा मतदान केन्द्र निर्धारण सम्बन्धी काम पनि गर्नुपर्ने भन्दै आयोगले मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्यविधि 2077 र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन सम्बन्धी कार्यक्रम 2077 स्वीकृत गरेको छ। पुस 23 गतेदेखि जिल्ला स्तरमा मतदान स्थल तथा मतदान केन्द्र निर्धारण सम्बन्धी कार्य प्रारम्भ हुँदैछ। आयोगले भनेको छ, यसका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समिति छ। मतदान स्थल तथा मतदान केन्द्र निर्धारण माघ 17 गतेभित्र सक्ने कार्यतालिका रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पृथ्वी जयन्तीको अवसर पारेर नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्म पदयात्रा सुरु गरेको छ। ऐतिहासिक महत्त्वको एकीकरण अभियानलाई हर्षोल्लासका साथ मनाउन गोर्खादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्गमा पदयात्रा सुरु गरिएको सेनाले जनाएको छ। नेपाली सेनाले गएको वर्ष पनि यही बाटो हुँदै काठमाडौँसम्म पदयात्रा गरेको थियो। मंगलबार गोर्खा दरबारबाट सुरु भएको यात्रा धादिङ नुवाकोट हुँदै पृथ्वी जयन्तीको दिन काठमाडौँ पुग्ने गोर्खाको रणसिंह दल गणका गणपति उज्जवल केसीले बताउनुभयो। पदयात्रामा बाजागाजा सहित पृथ्वीनारायण शाहकालीन नेपाली सेनाको पोसाकमा रणसिंह दल गणको फौज सहभागी भएको छ। यस क्रममा टर्च सहितको नेपालको झण्डा सहित पृथ्वीनारायण शाहको पालामा स्थापना भएका सेनाका प्रथम 5 कम्पनीका झण्डा पनि समावेश गरिएको गणपति केसीले बताउनुभयो। पृथ्वीनारायण शाहको पालामा श्रीनाथ, कालीबक्स, पुरानो गोर्खा, बर्दवाणी र सबुज नाममा 5 कम्पनी स्थापना भएका थिए। तत्कालीन कम्पनीहरू अहिले पनि सेनाको गणका रूपमा रहेका छन्। पदयात्राका क्रममा गोर्खाको टोलीले नेपाली सेनाको धादिङको टोलीलाई, धादिङले नुवाकोटको टोलीलाई र नुवाकोटमा तैनात नेपाली सेनाको टोलीले काठमाडौँमा तैनात गणलाई टर्च, राष्ट्रिय झण्डा र सेनाका 5 कम्पनीको झण्डा हस्तान्तरण गर्नेछ। काठमाडौँको गणले पृथ्वी जयन्तीको दिन काठमाडौँमा हुने कार्यक्रममा भाग लिने नेपाली सेनाले जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।